आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको यो प्रसारणमा र म छु सबिन पन्त। अहिले हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हात्तीगौडा स्थित यो छहारी भवनमा आइपुगेका छौँ। यहाँहरूले देख्दै हुनुहुन्छ यो गाडीमा चामलको बोरा। यो चामल WVN कल्याणकारी स्वयंसेवक सङ्घ नेपालले यसै भवनमा लकडाउनका कारण पीडित भएका, खाना नपाएका विपन्न परिवारहरूलाई खुवाइने गरेको छ। त्यसकै लागि सहयोग गर्न ल्याइएको हो। यहाँ हामीले नाम देख्न सक्छौँ दर्शकवृन्द, सुषमा बुढाथोकी बोनापा छ। उहाँले चामल, दाल, नुन, तेल दिनुभएको छ। त्यस्तै यहाँ विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभएको छ। सबैले सहयोग गर्नुभएको विवरण यहाँ लेखेर अत्यन्तै पारदर्शी तरिकाले राखिएको छ। कसले के दिनुभएको छ यहाँले पनि हेर्न सक्नुहुन्छ। यसरी पारदर्शी रूपमा काम गरिएको छ। हामी यसको लागि आभारी छौँ। यहाँ सम्पूर्ण दाताहरूले दिनुभएको खाद्यान्न सामग्रीहरू सबै नै यहाँ स्टोर गरेर राखिएको छ। यहीँबाट लाँदै पकाउँदै प्रत्येक दिन 1000 जनालाई खाना खुवाइरहेको हामीले जानकारी पाएका छौँ। यहाँ तरकारी पकाइँदैछ। ताजा तरकारी पकाएर खाना खुवाउने प्रबन्ध रहेको हामीले देखिरहेका छौँ। हेर्नुहोस् त, पकाएको तरकारी यहाँ दिदीबहिनीहरू मिलेर प्याकिङ गर्दै हुनुहुन्छ। उहाँहरूले अत्यन्तै मेहनत गर्नुभएको छ, खट्नुभएको छ। यस कार्यको लागि दिदीबहिनीहरूलाई हार्दिक सम्मान गर्न जरुरी छ। खाना अनि तरकारी प्याकिङ भइसकेपछि यसलाई टेबलमा राखेर झोलामा राखिँदा रहे। खानाको प्याकेट यहाँ,
हजुर, यो प्याकेट यो कति कति वडामा कति जान्छ जाने भनेर 5 नम्बर वडा।
यो गङ्गा दी वडा नम्बर 5 भनिएको रहेछ। यो सबै ठाउँमा यसै गरेर हरेक क्षेत्र वडाहरूमा पठाउने चाहिँ नाम लेखिएको देखिन्छ दर्शकवृन्द। सुरेन्द्र दाई वडा नम्बर 8 भन्नुभएको छ। सुरेन्द्र दाई भने चाहिँ के उहाँले
पनि त्यो वडामा लगेर खाना नपाउनेहरू अथवा अलि गरिबहरू हुन्छ त्यहाँ उहाँले लगेर वितरण गरिदिनुहुन्छ।
वितरण लगेर दिनुहुन्छ, ए
उहाँलाई थाहा छ नि त वडा नम्बर 8मा चाहिँ कस्तो कस्तो मान्छे बस्नुहुन्छ, अलिकति खाना नपाउनेहरू उहाँहरूलाई चाहिँ लगेर उहाँले थाहा भएको उहाँहरूले चाहिँ बुझाइदिनुहुन्छ।
हजुर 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 दिनुहुन्छ। ए हस् हस्। हेर्दै हुनुहुन्छ एचटिभी खबर र म छु अहिले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 हात्तीगौडा स्थित मानव अधिकारका लागि महिला र एकल महिला समूहका लागि निर्मित यो छहारी भवनमा र यसकै अभियन्ता हुनुहुन्छ लिली थापा हाम्रो सामुमा। स्वागत छ यहाँलाई एचटिभी खबरको यो प्रसारणमा।
धन्यवाद।
अत्यन्तै व्यापक चर्चा परिचर्चा भइरहेको छ लिली थापाले धेरैले खाना खुवाइन् भनेर। वास्तविक के हो हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
यस्तो म एक्लै होइन, म चाहिँ एउटा संयोजन गरेर भएर नाम आएको हो। खासमा चाहिँ अहिले हामी सबै समुदाय, सङ्घ संस्था, साथीभाइहरू मिलेर अहिले हामीले यो लकडाउनले गर्दाखेरि धेरैजनाको घरमा भात पाकेको छैन, कसैको ग्यास नभएर, कसैको चामलै नभएर, कसैको मान्छे बिरामी भएर, कोही सुत्केरी छन्, कोही गर्भवती छन्, कोही चाहिँ विद्यार्थीहरू एसी दिन भनेर आएको घरबाट ल्याएको सामान सिद्धियो भन्छन्। अनि धेरैजना शारीरिक अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। त्यो राहत बाँड्न जाने क्रममा जुन देखेँ र यो चामल बाँड्दाखेरि र खाद्यान्न बाँड्दाखेरि जसरी घर हुने, आफ्नो पैसा आइरहेको, तलब आइरहने काम गर्ने र आफूले कोठा भाडामा दिएका व्यक्तिहरूले पनि चामल लिएको मैले चाहिँ पाएँ, विशेष गरी यो धेरै वडामा घुम्दाखेरि। त्यसै भएर पनि यो भात भनेको चाहिँ साँच्चीकै खान पाउने नै आउने होला। एक छाक त तन्नले भात खान पाउनु पर्यो भन्ने एउटा नैसर्गिक अधिकार पनि हो हरेक व्यक्तिको। र यसमा स्थानीय सरकारले मद्दत गरे तापनि त्यो चामल दिएको खाद्य सुरक्षाले पुरा नभएकोले पनि हामी खाएर खान दिएर हेरौँ न त भनेर सुरुमा हामी 40-50 जना जति मात्रै होला भनेर सुरु गरेको, बिस्तारै बिस्तारै बढ्दै यो अहिले झन्झन्डै 1000 जना पुगिसक्यो। एभ्री डे दैनिक रूपमा 1000 जनालाई हामीले तातो भात, मिठो तरकारी, जुन तरकारी चाहिँ नि अलिकति बुढाबुढी, ज्येष्ठ नागरिकहरू अनि गर्भवतीलाई, सुत्केरीलाई, बिरामीलाई सबैलाई हुने खालको एउटा अलिकति प्रोटिन, न्युट्रिसियस सबैलाई विचार गरेर एउटा तरकारी बनाइन्छ। तरकारी र भात हामीले दिन्छौँ। यति माया गरेर बनाएको छ यहाँको भलिन्टियर, छिमेकीहरू, यहाँका स्थानीय जनप्रतिनिधि महिलाहरू आउनुहुन्छ, सबै युवाहरू परिचालन भएका छन्। हाम्रो एकल महिलाका छहारीमा बस्ने दिदीबहिनीहरू आज कति दिनदेखि घरै नगएर यहीँ नै सुत्नुहुन्छ। लकडाउनको बेला छ, घर ओहोरदोहोर गर्न मिल्दैन, यहीँ बसेर सबैले मिलेर बनाउँछौँ। र यसको बनाउनुको लागि पनि यो खाद्यान्नहरू चामलदेखि तेल, दाल, तरकारी,
कसरी जुटाइरहनु भएको छ खाद्यान्न सामग्री?
अचम्म तपाईँलाई के भन्ने, मलाई आफैलाई विश्वास छैन है। हुन त हामीले पहिला बाढी पीडित गर्दा पनि यहाँबाट 7 ट्रक पठाउन सफल भयौँ यसै गरी जुटाएर। अनि मलाई यस्तो अचम्म लागिरहेको छ, अहिले हामीले पनि कसैले म तरकारी पठाउँछु भन्छ, हाम्रो त फेरि धेरै एकल महिला समूह हुनुहुन्छ यो काठमाडौँको वरिपरि धादिङमा धेरै एकल महिला दिदीबहिनीहरूले पनि ट्रकका ट्रक तरकारीहरू पठाइदिनु भएको छ। कसैले चामल पठाउँछन्, कसैले के गर्छन्। हाम्रो यो भूपू सैनिक सेवा यो अपाङ्ग महासङ्घ छ, उहाँहरूले पनि तरकारी ल्याइदिने भन्नुहुन्छ, कसैले ल्याइदिन्छ, कसैले चामल, कसैले आफै आएर खटिएर काम गरिदिनु भएको छ। यस्तो अचम्म लाग्छ, सिद्धियो भन्ने हामीले अब के गर्ने भोलिलाई के भन्ने बित्तिकै कसरी ओहिरिन्छ ओहिरिन्छ है, हामीलाई यस्तो अचम्मै लागिरहेछ। यो हामी 1000 जना त के अहिले यहाँ 2000 जनाले खान्छु भने पनि बनाउन सक्ने अवस्था छ र यहाँ कुनै हामीलाई अप्ठ्यारो भएको छैन, हामीलाई खुसी लागेको छ। धेरैजनाले राति तातो भात खाएर सुत्नुहुन्छ, हामी एकदम खुसी छौँ।
छहारी भवनसम्म अथवा भनौँ लिथापासम्म सम्पर्क हुन नसक्ने र पहुँच नहुनेहरू पनि त भोकै परेका होलान्, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
होइन, म त के भन्छु भने यस्तो विपदको बेलामा अब सरकारले लकडाउन छ तिमीहरू घरै बस भन्दैमा आफ्नो सक्ने व्यक्तिले घरै बसेर आफू मात्रै 3 छाक खाएर बस्नु कति मानवीय छैन भन्नेमा चाहिँ म छु। हो, आफ्नो प्रिभेन्सन, स्वास्थ्यप्रति सतर्कता, सुरक्षा सतर्कता अपनाएर आफूले सकेको अलिकति मेहनत गरेर संयोजन गर्यो भने त यत्रो 1000 जनाले खान सजिलो रहेछ नि त होइन। हामी 4-5 जनाको लागि हामी घरमा पकाउँछौँ भने आफ्नो टोलमा 2 जना बढी पकाइदिएर आफ्नो टोलमा भएका त्यस्तो खाना नपाएलाई खाना दिन सक्यो भने त त्यस्तो गर्नै पर्दैन थियो नि होइन। हामी चाहिँ 3-4 छाक मिठो मिठो खाएर घरभित्र बस्ने अनि हाम्रै घरको छेउमा चाहिँ कोही भोकै बसेको हेर्ने त्यो प्रवृत्ति त हामीमा छैन रहेछ नेपालीमा। त्यसैले म के भन्छु भने लकडाउन भन्दैमा घरभित्रै बस्ने होइन, घरभित्रै बसेर पनि संयोजन। अहिले हामी कहाँ धेरै दिदीबहिनीहरू आउन सकेका छैन, तर घरभित्रै बसेर यहाँहरूलाई तरकारी पठाउने, चामल पठाउने त्यस्तो खालको संयोजन पनि गरिदिरहेको छ, गरिरहनु भएको छ।
सहयोग गरिरहनु भएको छ।
सबैजना आउनुपर्ने होइन, आफूले सकेको सहयोग गरेर के गर्दा चाहिँ अहिले चाहिँ नि यस्तो आपतको बेलामा हाम्रो समुदायमा आफ्नो आफ्नो छिमेकमा मात्रै पनि के गर्दा हुन्छ भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्छ एउटा। र अर्को चाहिँ नि म जहिले पनि भन्छु, अब हाम्रा अग्रजले पूर्वजले जसरी हामीलाई एउटा सामुदायिक एउटा सहकार्य गर्ने एउटा हाम्रो प्रवृत्ति, हाम्रो कल्चर, संस्कृति थियो, त्यो बिस्तारै हराउँदै गएको थियो। त्यसको कति जरुरी रहेछ भन्ने अहिले महसुस भयो। हाम्रा पूर्वजले, हाम्रा आमा हजुरआमाहरूले कसरी खाद्य सुरक्षा गर्नुपर्ने थियो भन्ने कुरा हामीलाई सिकाएको थियो, त्यो कुरा अब नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्ने, उहाँले सिक्नुपर्ने अवस्था आयो।
नयाँ पुस्ताले पनि सिक्ने भए अब
अब सिकिनु पर्यो नि। अब खाद्य सुरक्षा कसरी हाम्रो पालामा हेर्नु न, हाम्रो बाजे बोजू आमाहरूले गुन्द्रुक बनाउने, सिन्की बनाउने, मुला सुकाएर राख्ने होइन, त्यो खाद्य कसरी भकारीमा धान राख्ने, धर्म भकारी बनाउने, परेको बेलामा दिने, आफ्ना रोदी घर भनेर जुन बन्थ्यो त्यो सिप सिकाउने हो नयाँ युवालाई, कति कुराहरू विचार गरेर त्यस्तो कुराहरू हामीलाई दिएको थियो कि संस्कार। अब यो संस्कार चाहिँ नयाँ पुस्तामा पनि हामीले हस्तान्तरण गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपले अनुभूति त्यो भयो।
यसो भन्न सकिन्छ, मानव अधिकारका लागि महिला भन्ने वाक्य चाहिँ अहिलेको अवस्थामा आएर चरितार्थ भएको छ भन्न सकिन्छ।
अहिले महिला मात्र होइन, मानव अधिकारको लागि हरेक व्यक्ति नै मानव अधिकारको लागि हेर्नुपर्छ। सबैको नैसर्गिक अधिकार के हो भन्ने कुरा सोच्ने बेला आएको छ। एउटा कसैले तातो भात खाएर सुत्न पाउनुपर्ने नैसर्गिक अधिकार हो। एउटा गर्भवतीले उसले राम्रोसँग खाएर बच्चालाई दुध खुवाउन सक्ने उसको त्यो बच्चाको नैसर्गिक अधिकार हो होइन। त्यसैले त्यस्तो खालको मानव अधिकार हामीले अब मानव अधिकार भन्दा सैद्धान्तिक ठुला कुरा भन्दा पनि अहिलेको अवस्थामा चाहिँ हरेकले आफ्नो बाँच्न पाउने अधिकार र आधारभूत आवश्यकता प्राप्त गर्न सक्ने अधिकारलाई चाहिँ प्रत्याभूति गर्नको लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ।
सुनिश्चितता हुनुपर्छ।
खालि सरकारले नै दिन्छ, सरकारले नै गर्छ भन्ने त्यो चाहिँ गर्न हुन्न। त्यो मानसिकताबाट हामी टाढा बन्नुपर्छ। आफ्नो छिमेकी आफ्नो समुदायमा आफूले गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु।
एचटिभी खबर हेरिरहने दर्शकहरू कोही दिन सक्ने हुनुहोला अथवा कोही खाना नपाउनु भएको हुनसक्छ, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ? एक थोरै शब्दमा भनिदिनुहोस् न।
म त के भन्छु भने पहिला त सबभन्दा पहिला आफ्नो समुदायमा हेर्नुहोस्, त्यहाँ कोही आपतमा परेको छ भने कसरी गर्न सकिन्छ, खाना मात्रै होइन उसलाई रेफर गरिदिएर। अहिले हामी त त्यो बाहेक पनि तपाईँलाई भन्दा त हामी त एउटा ठुलो हटलाइन चलाइरहेछौँ। दिदीबहिनीहरू कसैलाई आपत पऱ्यो भने तुरुन्तै खबर गर्ने कहाँ रेफर गर्ने, पुलिस कहाँ गर्ने हो कि त्यो हिंसामा परेकोलाई सहयोग गर्ने, उद्धार गर्ने। हामी मात्र होइन, हाम्रो जिल्ला बाहिरका एकल महिला दिदीबहिनीहरू सबै सक्रिय हुनुहुन्छ। अहिले मैले हिजो मात्र न्युज पढेँ, पोखरामा एउटा एक महिला दिदीबहिनीहरू हुन्थ्यो, उहाँलाई लगेर रेस्क्यु गरेर राखेका अवस्था छन्। हाम्रा बाँकेका दिदीबहिनीहरूले उहाँ पारी भएका दाजुभाइहरूलाई लगेर खाना लगेर बाँडिरहनु भएको छ। कोही दिदीबहिनीहरूले जहाँ जहाँ पकाएको छ त्यहाँ खाना बाँड्नु भएको छ। हिजो मात्र सुनाकोटीमा सबै घरधुरीमा हुने महिलाहरूलाई खाना पुऱ्याएको, यो सबैजना सक्रिय छन् कि अहिले खालि खाना पकाउने मात्रै र खानिदिने मात्रै ठुलो कुरो होइन, रेफर गरिदिने, हिंसामा परेका दिदीबहिनीहरूलाई कसरी उद्धार गर्ने। जस्तो हिजो 3 दिन अगाडि यही अफिसमा दुईजना महिला रुँदै आउनु भएको थियो, श्रीमानले रक्सी खाएर कुटेको, तुरुन्तै पुलिस बोलायौँ, अनि बोलायौँ, पुलिसलाई पठाइदिन लायौँ। त्यो रक्सी बेचेको पत्ता लगाउनुको लागि हामीले प्रहरीलाई परिचालन गरायौँ। कसरी पछाडिको ढोकाबाट रक्सी बेचिरहेको भेट्यौँ, बाहिरबाट बन्द छ सटर, तर अब त्यो रक्सी बेच्नेलाई अब त्यो कारवाही गर्ने भन्नेसम्म पुग्यो। यो चाहिँ हामीले त्यस्तो पनि गरिरहेको छौँ कि खाना मात्रै खानिदिने कुरा होइन कि हिंसामा पर्न सक्ने,
अन्य क्षेत्रमा पनि अन्य कुरा पनि गरिरहनु भएको छ।
जोखिममा पर्न सक्ने दिदीबहिनीहरूलाई कसरी बचाउने। र अहिलेको अवस्था भनेको चाहिँ सबै घर भएको हुनाले हाम्रो महिला दिदीबहिनीहरूलाई कार्यबोझ पनि बढेको छ। त्यसैले त्यो कार्यबोझ पनि कसरी सबै परिवारमा बाँड्न सकिन्छ भन्ने खालको एउटा सूचना पनि हामीले जारी गरेका छौँ। त्यो बाहेक पनि हाम्रो एउटा ठुलो सञ्जाल छ, सङ्कल्प भन्छौँ, यो महिलाहरूको संस्थाको सञ्जाल हो, म त्यसको अध्यक्ष हो। अहिले त्यो सञ्जालबाट हामीले डिमान्ड, चार्टर अफ डिमान्ड भनेर सबै मन्त्रीज्यूलाई र उप प्रधानमन्त्रीज्यूहरू जो यो कोभिडको संयोजक हुनुहुन्छ उहाँहरूलाई हामीले बुझाइ पनि सकेको छौँ। त्यो चार्टर अफ डिमान्डले चाहिँ अब बन्ने पोलिसीहरूले चाहिँ महिलालाई लैङ्गिक दृष्टिकोणबाट बन्नु पर्यो पोलिसीहरू यो कोभिडको नियन्त्रणको लागि भन्ने कुरामा। र यो राहतै बाँड्दाखेरि पनि कसरी महिला मात्र भनेर नि हुँदैन, पुरुष मात्र भनेर हुँदैन, विविधतामा रहेको समाज छ। हामी भोलि राहत बाँड्दाखेरि भोलि अपाङ्ग भएको व्यक्तिलाई अलिकति बढी कसरी दिन सकिन्छ, ज्येष्ठ नागरिकलाई अलिक कसरी दिन सकिन्छ होइन, त्यस्तो कुरामा पनि अलिकति अब एकल महिला जसको पुरुषको सहयोगै छैन त्यस्ता महिलाहरूलाई पनि अलिकति बढी प्राथमिकता दिनुपर्छ भन्ने कुराको हामीले नीतिमा उल्लेख गर्न पनि हामीले बनाइरहेको छौँ।
हस्, धन्यवाद।